भने अथवा एमालेको उम्मेदवारलाई, तपाईले यति बेला एमालेको उम्मेदवारलाई भोट हाल्नु भनेको खड्ग प्रसाद ओली सरकारको पालामा 76 जना हाम्रा बच्चाहरूको हत्या गरेको ठिक थियो भने जस्तै हो एमालेको उम्मेदवारलाई भोट हाल्नु भनेको। तपाईले यति बेला काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्नु भनेको देउवाका घरमा भेटिएका करोडौं करोडका हुस्की र त्यहाँ जलेको अरबौं रुपियाँ ठिक थियो हो, त्यसरी नै थुपार्नुपर्छ भने जस्तै हो तपाईले काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्नु भनेको। त्यसकारण यो युवाहरूको सपनालाई तपाईले यति बेला अनुमोदन गर्नुपर्नेछ। आज जेनजी आन्दोलन हाम्रा भाइ बहिनीहरूले जे कुरा मागे र जे कुरा मागेर उनीहरू सडकमा आए ती हाम्रा एजेन्डाहरू थिए। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो बाचापत्रमा लेखेको थियो कि यो देशमा यो बेलायती शैलीको शासन प्रणालीको सट्टा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, हामीले लेखेको हो। त्यही मागेका थिए जेनजी आन्दोलनमा हाम्रा भाइ बहिनीहरूले। उनीहरूले के मागे? सुशासन, भ्रष्टाचारको अन्त्य गर भनेर मागेका थिए उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो चुनावी बाचापत्रमा। र यो हाम्रो अटुट संकल्प हो, यो भइछाड्छ, हेर्नु होला, भइछाड्छ। रमेश प्रसाईले यसो भन्थ्यो आदि खोलामा भनेर तपाईँले भोलि पर्सि सम्झिनुहुनेछ, भइछाड्छ। रासोपाको बहुमत प्राप्त भएको स्थितिमा 2046 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गराएर गैरदलीय आयोगद्वारा निष्पक्ष छानबिन गराएर यिनलाई कानुनको ठेङ्गुरामा ल्याउनु पर्नेछ, ताकि कुनै नेताले भोलि फेरि बेइमान हुने अथवा भ्रष्ट हुने साहस नगरोस्।
कुनै पनि पहुँचको आधारमा अथवा पैसाको आधारमा अथवा पावरको आधारमा विभेद नहुने सिस्टमले काम गर्ने, कनिका छरे जस्तो बजेट छर्ने होइन, जहाँ आवश्यकता छ त्यहाँ बजेटको समानुपातिक वितरण गर्ने सिस्टम भएको त्यस्तो राज्य निर्माण गर्नका लागि तपाईले रासोपालाई यति बेला मतदान गर्नुपर्नेछ। यो देशमा यो बेलायती शैलीको शासन प्रणालीको सट्टा जनताबाट प्रत्यक्ष छानिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नु छ। यो देशमा सङ्घीयताको यो खर्चिलो र भद्दा प्रदेश संरचनालाई सुधार गरेर चुस्त दुरुस्त बनाउनु पर्नेछ। कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्नुपर्नेछ। अख्तियार र अदालत समेत कब्जा गरिराखेका छन् यिनीहरूले। तपाईँको गाउँमा देख्नुभएको होला तपाईँले, आमा समूहदेखि वनदेखि खानेपानीसम्म छोडेका छैनन्। त्यसरी नै पार्टीको नभए त जति नै योग्य भए पनि उसले अवसर पाउँदैन। अख्तियार र न्यायालयसम्म कब्जा गरिराखेका छन्। यी सबैलाई दलतन्त्रबाट मुक्त गर्नका लागि संविधानमा आधारभूत सुधारहरू गर्नुपर्नेछ। त्यो संविधान संशोधन गर्नका लागि स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमतले पनि पुग्दैन, 2/3 चाहिन्छ र 2/3का लागि यहाँबाट धनञ्जय रेग्मी चाहिन्छ। त्यसकारण म आज तपाईँहरूको यो रामखोलामा आएको छु। म झापाको मान्छे, आज स्याङ्जा आएको छु। स्याङ्जालीलाई त बडा विवेकी, बडा सचेत भनेर चिनिन्छ हामीले। हामीलाई त सानोमा 10 झापाली एकै स्याङ्जाली भन्थे। त्यसकारण आज म तपाईँ स्याङ्जालीहरूलाई सोध्न आएको। स्याङ्जालीहरूलाई सम्झाउने त हैसियत छैन मेरो, तर म तपाईँहरूलाई सोध्न आएको हो। आज मेरो झापा जागिसक्यो। झापाका 5वटा क्षेत्रमा घन्टी बज्दैछ। यसपालि 5वटा क्षेत्रमा घन्टी बज्दैछ। कमरेड खड्ग प्रसाद ओलीको धरौटी चफत हुँदैछ झापा 5मा। त्यसकारण म तपाईँ स्याङ्जालीहरूलाई सोध्न आएको कि स्याङ्जाली कि झापाली भन्छन्। हामी झापाली त जागिसक्यौँ, तपाईँ स्याङ्जाली जाग्नुभयो कि भएन? तपाईँको स्याङ्जा जाग्यो कि जागेन भनेर म तपाईँलाई सोध्न आएको। त्यसकारण आफ्ना सन्ततिको भविष्य सम्झेर, यो माटोको भलो चिताएर, यो राष्ट्र परिवर्तनका लागि यो ऐतिहासिक अवसर अर्को 50 वर्ष आउनेवाला छैन। त्यसकारण यसपटक तपाईँले पार्टी जुनसुकै भए पनि राष्ट्रको पक्षमा मत परिवर्तन गर्नुपर्नेछ। फागुन 21 गतेको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ।